एकजना भाइ, मैले नाम बिर्सेँ, ती भाइ सुलेमान सुब्बाको पक्षको भाइले सोध्दै हुनुहुन्थ्यो पहाडका बिजेपीमा गठबन्धन भएका पार्टीहरूलाई कि भोलिको दिनमा बङ्गालमा अथवा पहाडमा बिजेपी आइहाले, बिजेपीले जितिहाले अल्पसङ्ख्यकहरूको सुरक्षाको निम्ति के गर्नु भएको छ र हामीलाई बिजेपीको गठबन्धनका पार्टीमा रहेका दाजुभाइ दिदीबहिनी अथवा नेतृत्वहरूले हामीलाई बताइदिनुहोस् भनेर प्रश्न गर्नुहुँदै थियो। र यसै सन्दर्भमा म भन्न चाहन्छु कि जीएनएलएफले हो बिजेपीसँग गठबन्धन गरेको छ, तर जीएनएलएफले जुन गठबन्धन गरेको छ त्यो कुनै धर्म, सम्प्रदाय, कुनै व्यवसायलाई हेरेर यो गठबन्धन गरेको होइन। र हाम्रो जुन गोर्खा जातिको मुद्दा छ, जुन गोर्खा जातिको माग छ, तपाईँ र हाम्रो सपना छ, तपाईँ र हाम्रो जुन उद्देश्य छ, यो उद्देश्यलाई पुरा गर्नको निम्ति हामीले बिजेपीसँग गठबन्धन गरेका हौँ। र आज भारतको केन्द्र सरकारमा भाजपा सत्तासीन पार्टी हो र आज हाम्रो जुन मुद्दा छ गोर्खा जातिको उन्मुक्तिको, हाम्रो जातिको अस्मिताको, त्यो मुद्दा, त्यो माग पुरा गर्छ त केन्द्र सरकारले नै गर्न सक्छ। र आज केन्द्र सरकारमा भाजपा भएको कारणले गर्दाखेरि हामीले भाजपा सरकारलाई गठबन्धन गरेर चुनावमा सघाउने निर्णय लिएका हौँ। र आज हेर्नुहोस्, बङ्गाल सरकारमा सत्तासीन तृणमूल कङ्ग्रेसमा जतिजना पनि पार्टी र दाजुभाइ हाम्रा गोर्खाको नेतृत्व गर्नेहरू गठबन्धनमा छन्, उनीहरूले चाहिँ के को निम्ति गरेको हो त यो पनि त सोध्नुहोस्। र बङ्गालले हामीलाई के दिनु सक्छ त अब? तपाईँ र हाम्रो अगाडि, हाम्रो नजरको अगाडि त बङ्गालले अब केही दिनु सक्दैन। बङ्गालले जति दिनु सक्नु थियो, हाम्रा आपा सुभाष घिसिङले जुन एमओएस गरेको थियो 6 डिसेम्बर 2005मा, त्यसै बेला बङ्गाल सरकारले त बोरा टकटकाएर दिइसकेको थियो। र आज जे जति पनि दिनु सक्छ भारतको केन्द्र सरकारले दिनु सक्छ।